Back to my channel. सबैजनालाई नमस्ते। I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। आजको सुरुवात चाहिँ चियाबाट हुँदैछ। आजको भिडियोमा चाहिँ देख्न सक्नुहुन्छ हाम्रो प्यारी माइली भाउजू। आज चाहिँ उहाँको बर्थडे पनि हो। ह्याप्पी बर्थडे भाउजू।
Thank you.
सबैजनाले ह्याप्पी बर्थडे भनेर कमेन्ट गरिदिनु होला होइन। आज चाहिँ हामी दमक जाँदैछौँ। अब भाउजूलाई नै हस्पिटल लिएर जाँदैछौँ। अब हामी ठिक पर्छौँ। ल अब म पनि रेडी भइसकिसकेँ, भाउजू पनि आइसक्नु भएको छ। भाउजू अघि रेडी भएर अब हामी चाहिँ एकैचोटि डाइरेक्ट दमक गएर तपाईँलाई म दमक देखाउँछु आजको भिडियोमा चाहिँ। दमक भन्दा पनि हस्पिटल, अब हस्पिटल क्लिनिक हो नि त्यो त, क्लिनिक देखाउने हो। क्लिनिकको बारेमा त्यहाँनिर तपाईँहरूलाई अब कता को को बिरामीहरू छ त त्यो देखाउने छु म चाहिँ। अब अहिले ल दमक गएर भेटौँ। हामी चाहिँ होइन फाइनली दमक आइपुगिसकेको छौँ। धन्नै बिर्तामोड भयो नि। यहाँनिर हिमालय फार्मेसी आइसकेको छ। माइली चाहिँ गइसक्नु भएको छैन, म चाहिँ अब बसिराखेको छु। अब माइली हजुर यहाँभित्र ब्लड चेक गर्न दिनुहुन्छ, म चाहिँ उता गएर नाम लेखाइदिन्छु। यहाँनिर हिमाल फार्मेसीमा आएको हामी चाहिँ आउन चाहिँ माइलीहरू चाहिँ उनीहरू डकुमेन्ट्सहरू निकाल्नु हुँदैछ क्या। अब अगाडि चेक गरेको डकुमेन्ट्स निकाल्नु पर्ने हुन्छ नि त। अब म पनि गएको नाम लेखाउनलाई। मैले चाहिँ यहाँनिर भित्र बसेर नाम लेखाइसकेको छु। माइलीहरू चाहिँ उता ब्लड गर्नु कति भिड छ होइन। अब मान्छे लाज लाग्ने क्या बोल्नुलाई। यहाँनिर भित्र हुनुहुन्छ होइन, म नि भित्र आइसकिसकेको छु। यहाँनिर अब के ब्लड चेक गराउनु पर्ने होइन, चेक गराएर रिपोर्ट आएपछि उता डक्टर आउनुहुन्छ, अनि डक्टरलाई देखाउनु पर्ने हुन्छ। यहाँनिर कति धेरै भिड भइरहेको छ। हामी चाहिँ अब होइन मैले हजुरको ब्लड सुगर तानिसकिसकेको 2 घन्टा लाग्छ रिपोर्ट आउनुलाई, 2 घन्टा रिपोर्ट आउँछ। त्यति बेलामा चाहिँ खाजा खानेर भोक लागिसक्यो अरे क्या। मैले हजुरलाई हिजो केही खानुभएको थिएन अरे नि त। अब डरले होला क्या, सिधा के अरे खुन तान्छ भनेर डरले। मान्छे हेर्दा पनि कस्तो लाज लाग्ने क्या मैले हजुर। अब हामी चाहिँ खाजा खानको लागि खोज्दै खोज्दै हिँड्छौँ। देख्न सक्नुहुन्छ दमको होइन। मान्छेले हेर्दाखेरि चाहिँ लाज लाग्ने होइन, तर फेरि बनाउन बोल्छु भनेर बोल्दाखेरि पनि फेरि बोल्ने कुरै नहुने क्या। अब हामी त्यहाँनिर कता नै कता नै भनेर बसिराखेको छौँ होइन। अब अहिले हजुर लास्टै भोक लागिसक्यो तर मैले हजुर अब केही त्यस्तो बाहिर खानु हुँदैन, आफूले लानु भएको क्या, अब बसेर खानु ठाउँ नै भेट्नु भएको छैन। अब उहाँ आँखा देख्दैन भनेर चस्मा लगाइसक्नु भएको छ होइन। अब चाहिँ कहाँ बसेर खाने भनेर, मतलब कहाँनिर जाने भनेर चाहिँ हेर्नुहुन्छ अरे। त्यो हामीले चाहिँ दमकमा नथाहा पाएको कि के गरेको नि, दुई तिनपल्ट भइसक्यो आएको, केही देखेकै छैन होइन। यिनीहरू दमक बजार। गाई चाहिँ यहाँ झगडा पर्दैछ है, गाई हेर्न सक्नुहुन्छ होइन। झगडा परेको मैले भिडियो चाहिँ बनाउन खोजेको होइन कि, अब बनाउँदिनँ, इग्नोर। झगडा हेर्नु हुँदैन होइन, झगडा हेऱ्यो भने झगडैतिर मात्रै जान्छ नि त। तर मलाई फेरि झगडातिर घुमाउन मन लाग्यो। मैले चाहिँ आकाशी पुल मात्रै देखाएको, अब आकाशी पुल देखाउँदा देखाउँदै झगडा पनि देख्न सक्नुहुन्छ। मेरो पछाडिबाट हेर्नु होला होइन, डाइरेक्ट देखाउन सक्ने भएर मलाई आएर कुट्यो भने त अनि म भाउजूलाई हस्पिटल लिएर आएको भएर म हस्पिटल जोइन हुन्छ नि त, त्यही भएर त्यहाँ क्यामेराबाट देखाउन सकेँ। मैले चिया पनि पाइसकेँ होइन। मैले हजुर खुसी भएर हात खानुहुन्छ, मैले हजुर बाहिर खानु हुँदैन, त्यही भएर खाना बसिसक्नु भएको छ होइन। अब उहाँनिरको उताको चित्र हेर्दै सादा भात खानुहुन्छ क्या। अब यहाँको त केही खानु हुँदैन नि त, अब बिमारी हो नि त उहाँ त होइन। अनि हेर्दै भात खाँदै गर्नुहुन्छ। म चाहिँ चिया मात्रै खान्छु। मैले चाहिँ चिया आइसकिसक्यो होइन, मैले चाहिँ चिया खाएको ल। हामीले चाहिँ अब चिया पनि अनि भाउजूले खाजा पनि भन्नाले खाना पनि खाइसक्नु भएको छैन। अब फेरि हामी चाहिँ हस्पिटलै जान्छौँ, क्लिनिकै जान्छौँ। हस्पिटल भन्दा हजार क्या भन्दा त्यो त फार्मेसी हो क्या। अब हामी फेरि फार्मेसी नै जान्छौँ। कति धेरै किडनी पीडित पनि कति धेरै क्या, जुन ठाउँमा गयो त्यति नै नि, जुन हस्पिटलमा गयो। अस्ति नै उता आँखा चेक गर्न जाँदाखेरि आँखामै धेर, किडनीमा आएको किडनीमै धेर, अब मुटुमा गयो भने मुटुै धेर होला। जहाँ गयो त्यही कति चाहिँ बिमारी हुन हो क्या। आमामा, यहाँनिर देख्न सक्नुहुन्छ ब्यागहरू। मैले हजुर ब्याग किने भन्नुहुँदैछ क्या, यत्रो ठुलो ब्याग बोकिराख्नुपर्छ। अनि अझै ब्याग किने हेर्दा बाहिर होला समातेर हिँड्नुपर्छ क्या। तर चस्मा लाउनु भएको छ अहिले त। यो भएर लड्नु भयो भने त नि मैले फेरि यहाँ दमकबाट बिर्ता बिएमसी लानुपर्छ त बिर्तामोड अनि।
तर चाहिँ एउटै देखिन्छ अनि भरे लड्दा मात्रै थाहा हुन्छ।
आयो, त्यही भएर मैले चस्मा लगाइदिइसकेँ। लाजले फेरि चस्मा पनि लाउनु न, लगाउनु नि नहुने कि त लजाउनु अरे क्या। फेरि राम्रो देखेको छ नि अनि हजुरलाई चस्माले।
हामी चाहिँ अब फार्मेसी आइपुगिसकेको छौँ। अब फार्मेसीको लाइन हेर्ने फेरि। हाम्रो भाउजूको रिपोर्ट पनि अझै आएको छैन, रिपोर्ट पर्खिनै छ अझै। फाइनली गाइज, हाम्रो माइली भाउजूको चाहिँ सबै डक्टरलाई नै भेटिसकिसकेको छ होइन। अब हामी चाहिँ तपाईँहरूलाई एकैचोटि घरमा भेट्नेछौँ, त्यतिसम्मको लागि फाइनली गाइज, हामी पनि घर आइपुगिसकिसक्यौँ। माइली भाउजू पनि आदरी बसिराख्नु भएको छ। राम्रै रहेछ रिपोर्ट चाहिँ, त्यस्तो धेरै आपत्तिको कुरा केही रहेन रहेछ होइन, राम्रै रहेछ। उनीहरूले चाहिँ भन्नै पाएन नि त, हतार हतार गरेर भोक लागिसकेको छ नि त, केही पनि खाएको छैन, एक कप चियाको भरमा त थिएँ म, देख्नै भएको थिएँ एक कप चिया खाएको भनेर। अनि अब केही खाएन भनेर मन दुखाइराख्नु भएको थियो, खाइदिन्छु एक दिन चाहिँ होइन, दह्रो अनि थाहा पाउनुहुन्छ। आज चाहिँ बर्थडे पनि हो, बर्थडे ट्रिट खुवाउनु पाइनँ, बर्थडे खुवाउन पाइनँ भनेर माइली भाउजूलाई कम्ती धेरै गाह्रो के भन्छ मुटु पोलिरहेको छ क्या, किडनी पीडितलाई मुटु पोलेर आइरहेको छ। अब यति नै भन्दै आज हाम्रो लक्ष्मीपुरदेखि दमक भन्दा नि अब त देख्न त पाएन बिच बिचमा बाटो, यात्रा त गर्न पाएन। एकचोटि दमकको त्यहाँनिर अब त्यो बाजेकोहरू देख्नुभयो होला होइन, यति नै देखाउँदै अब आजको लागि चाहिँ भ्लग यति नै। Bye bye.